यदि तिमी मेरो हुन सकेनौ भने म तिमीलाई अरू कसैको पनि हुन दिन्न। तिमीलाई मबाट अलग गर्न सक्ने एउटा मात्र मान्छे छ। मैले त्यसको हत्या गरेँ भने तिमीलाई म सजिलैसँग पाउन सक्छु।
जिन्दगी, त्यसले तिमीलाई साह्रै दुःख दियो। म त्यसलाई मारिदिन्छु र 20 वर्ष जेलमा गएर बस्छु। यदि त्यो जीवित रह्यो भने तिमीलाई कहिले पनि खुसी रहन दिँदैन र तिमी यसरी रोएको र दुखी भएको म हेर्न सक्दिनँ।
छोरी, हिँड जाउँ खाना खान। के सोचिरहेको? यसरी धेरै सोच्नु हुँदैन।
मैले सोचेर के नै हुन्छ र अङ्कल? जसले सोच्नुपर्ने थियो उसले नै बेलैमा नसोचिदिएपछि यो सबै अवस्था आइरहेको छ।
जे हुनु थियो त्यही भएको हो छोरी। तिम्रो बाबाको लाचारीपन र तिम्रो सौतेनी आमाको घमण्डको कारणले एक दिन न एक दिन त यो हुनै पर्ने थियो।
तपाईँले पनि गल्ती गर्नुभयो अङ्कल। यदि हजुरले समयमा नै सत्य कुरा सबैको अगाडि भनिदिएको भए आज यो दिन आउने थिएन।
यदि मैले बेलैमा सबैको सामु सत्य कुरा बोलिदिएको भए झन् ठुलो बवन्डर मचिन्थ्यो। तिम्रो सौतिनी आमाले तिम्रो बाबालाई बहुविवाहको मुद्दा हालेर जेल पठाउँथे। अनि तिम्रो बाबाको हुँदा खाँदाको जागिर पनि जान्थ्यो। हिँड खाना खान जाउँ। मैले खबर पठाएको छु, अब केही दिनमै तिम्रो आफ्नो आमा यो घरमा आउनुहुनेछ। तिम्रो जिन्दगीको सबभन्दा खुसीको क्षण आउँदैछ। यस्तो बेला आँसु झार्नु हुँदैन। हिँड खाना खान जाउँ।
सर।
आउनुहोस्, बस्नुहोस्, पत्रिका हेर्नुहोस्। मैले त टिभी हेरिसकेँ। हेर्नुहोस्, तपाईँको हरकतको जवाफ मैले दिनुपर्छ। कसरी दिउँ माथि, तपाईँ आफै भन्नुहोस्।
सर, यो मलाई सरासर फसाउने षड्यन्त्र हो। त्यहाँका दुई चारजना ठुला बडा भनौताहरू छन् नि, तिनीहरूले मैले उनीहरू अनुकूलमा काम गरिनँ भनेर मलाई फसाउने चाल चलिरहेका छन् तिनीहरूले।
ल, मैले माने तपाईँ सही हुनुहुन्छ, उनीहरू गलत छन्। उनीहरू गलत छन् भन्ने कुराको प्रमाण तपाईँसँग के छ? त्यो दीपक शर्मालाई पक्राउ गरेपछि माथिल्लो निकायमा किन जानकारी गराउनु भएन?
उसलाई छुटाउनलाई माथिबाट दबाब आउँछ भनेरै मैले गोप्य रूपमा अनुसन्धान गर्नका निम्ति त्यसलाई थुनामा राखेको हो।
अनुसन्धान गर्नुभयो। त्यो दीपक शर्माको पछाडि कति मान्छेहरू छ भन्ने कुराको कहिले अड्कल गर्नुभएको छ? केही गरी यदि उसलाई थुनामा राखेको आक्रोशमा स्थानीयहरूले चौकीमाथि आक्रमण गरेको भए के हुन्थ्यो? हेर्नुहोस्, त्यस्ता घटनाहरू हाम्रो देशमा धेरै घटेका छन्। त्यसैले हामी सजग भएर काम गर्नुपर्छ। अनि त्यो दीपक शर्मालाई उजुरी गर्ने मान्छे कहाँ छ? त्यसलाई एकपटक म कहाँ पठाइदिनुहोस्।
त्यो मान्छे अहिले फरार छ सर, सम्पर्कै हुन सकिरहेको छैन।
यो सरासर फसाउने षड्यन्त्र हो। अहिले पनि बुझ्नु भएन भने कहिले बुझ्नुहुन्छ तपाईँ? मलाई थाहा छ तपाईँ गलत हुनुहुन्न भन्ने कुरा। हेर्नुहोस्, यस्ता कुराहरू मिडियामा आएन भने केही फरक पर्दैन, तर मिडियामा आयो भने हाम्रो सङ्गठनको बदनाम हुन्छ। हामीप्रति भएको आम नागरिकको विश्वास घट्छ। त्यसैले संयम भएर आफ्नो दायराभित्र रहेर हामीले काम गर्नुपर्छ।
किन बोलाइस्? हक हक, नडरा, मेरो आदेश बिना यिनीहरूले तँलाई केही पनि गर्दैन। भन् किन बोलाइस्?
जिन्दगीलाई छोडिदे।
समाएर राखेको छु मैले।
जिन्दगीले तँलाई समातेकी छ।
त्यो त उसको दोष हो भाइ।
जिन्दगीले तँलाई मन पराउँछ र म जिन्दगीलाई।
भाग्य हुनु पऱ्यो नि, भाग्य। भाग्यमा नभएको कुरा जतिसुकै रोइ कराई गरे पनि पाउँदैन।
त जिन्दगीको जीवनबाट टाढा गइदे। म उसलाई जसरी भए पनि फकाएर मनाउँछु र उसलाई लिएर यहाँबाट सधैँको लागि टाढा जानेछु,
ए केटा, टाढा जान्छु पो भन्छ त, कहाँ जान्छस्?
धेरै टाढा, जहाँ जिन्दगीलाई र मलाई चिन्ने कोही हुँदैन।
यस्तो डायलग रिलमा मात्र सुहाउँछ, रियलमा होइन भाइ। जाउँ केटा।
जिन्दगी एक पन्छी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi.
जिन्दगी एक पंछी हो, ऊ स्वतन्त्र उड्न चाहन्छ, न कसैको बन्धनमा न कसैको परिधिमा बाँच्न चाहन्छ। जिन्दगी डियर जिन्दगी, मिठो जिन्दगी, लभ you Zindagi. Dear Zindagi, dear Zindagi, dear Zindagi, dear Zindagi. जिन्दगी रङ्गीन सफर हो, खुसी हुन चाहन्छ, न कसैको